नै मान्छु। भारत र पाकिस्तानको युद्ध रोक्न सक्ने हाम्रा नेता, उत्तर कोरिया र अमेरिकालाई वार्ता गराउन सक्ने हाम्रा नेता, हमासले बन्दी बनाएको विपिनलाई 2 वर्ष हुँदा पनि हमासबाट छुट्याउन नसक्ने हाम्रा नेता, देशको ढुकुटी रित्तिँदा पनि पानी जहाज चढाएरै छोड्छु भन्ने हाम्रा नेता, पतञ्जलीको नाममा सयौं बिघा देशको जग्गा आफ्नै बाउको बिर्ता जस्तो गरी कमिसनको नाममा जग्गा दिने हाम्रो नेता, वैदेशिक रोजगारमा नेपालीलाई बेच्नलाई 30 वर्षमा 3-3वटा बच्चा जन्माइदिनुस् भन्ने हाम्रो नेता, रामदेवले डुबाएकोलाई वामदेवले बचाउँछ भन्ने हाम्रा नेता, पूर्व जानकारी हुँदाहुँदै रसुवामा ठुलो जनधनको क्षति पुर्याउन सफल हाम्रा नेता, मधेस प्रदेशलाई भारतमा विलय गराउनु पर्छ जय हिन्द भनेर बोल्ने पनि हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म त यस्ता महान नेतालाई मान्छु मान्छु, यिनको झोला बोकेर यिनको सती जान्छु जान्छु। ताली बजाइदिनुहोस्। टेलिकम टेरेस खरिदमा करोडौं हो र अरबौं भ्रष्टाचार गर्ने हाम्रा नेता, स्विजरल्यान्डमा अरबौं पैसा राख्ने हाम्रा नेता, सहकारीमा त गरिब जनताका दुई चार पैसा सहकारीबाट लुट्ने र भुट्ने हाम्रा नेता, लाखौं करोडौं हो र अब त हुँदा हुँदै अरबौं रुपियाँ भ्रष्टाचार गरेर भुँडी भर्ने देशको ढुकुटीमा दाई गर्ने हाम्रा नेता। अनि यस्ता महान नेतालाई तपाईँले माने नमान्नुहोस्, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर म चाहिँ मान्छु मान्छु, यी फटा र देशद्रोहीको झोले बनेर सती जान्छु जान्छु। हाम्रा यस्ता महान नेताको कार्यलाई कसले रोक्ने? ठुइक्क तेरीमा टोक्ने। हाम्रा नेता पूर्व जाँदा पश्चिम विकास गरेको छु भन्छन्, पश्चिम जाँदा पूर्वमा हामीले गरेको विकास हेर्नुहोस् भन्छन्, हिमाल पहाड जाँदा तराईमा हराभरा निहाल्नुहोस् भन्छन्, तराई जाँदा हिमाल र पहाडको हराभरा चिहार्नुहोस् भन्छन्, कोशी प्रदेश गए बागमती प्रदेश भन्ने, लुम्बिनी गए कर्णाली, गण्डकी गए मधेस, मधेस गए सुदूरपश्चिमको धाक दिने। लु भन्नुहोस् अब यी हाम्रा नेतालाई कसले चिने? मैले त राम्ररी चिनेको छु, यिनको नाली बेली पनि हेरेको छु। यसैले यी हाम्रा महान नेताहरूलाई तपाईँहरूले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, म चाहिँ मजाले मान्छु। यस्ता नौटङ्कीहरूको झोले बोकेर सती जान्छु जान्छु जान्छु। हस् त, धन्यवाद। यति भन्दै ह्याप्पी गाई जात्रा। अब चाडपर्व पनि सुरुवात हुन लागेको छ। सम्पूर्ण चाडपर्वको यहाँहरू सम्पूर्णलाई म जोगिन्दर पानवाला शिवशङ्कर रिजालको तर्फबाट कोटी कोटी नमन सहित शुभकामना दिँदै ह्याप्पी गाई जात्रा भन्ने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, thank you.
Thank you so much Shivshankar रिजालजी। गाई जात्राको दिन म कलाकारहरूलाई गाई जात्रा कन्टेन्ट के छ र कन्टेन्ट बिक्न छोड्यो कि बिकिराखेको छ? प्रत्येक कलाकारलाई 5 मिनटको समय दिन्छु। म आफू धेरै बोल्दिनँ। गाई जात्राको दिन म कलाकारहरूलाई गाई जात्रा कन्टेन्ट के छ र कन्टेन्ट बिक्न छोड्यो कि बिकिराखेको छ?
एउटा हास्यव्यङ्ग्य कविता लिएर आएको छु समसामयिक विषयमा, नेता महिमा। के को जालो, के को जालो, माकुराको जालो। के को जालो, के को जालो, माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाब बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। पानी नखानुस् त, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सीको खानी हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला।
शीर्षक छ यसपालि बच्चाको पीडा। पक्कै पनि बच्चाहरूले मेरो कमेडीलाई रिलेट गर्नुहुन्छ। अहिले चाहिँ म छोटो पर्फर्मेन्स देखाउँछु, अरू चाहिँ हेर्न गाई जात्रा आउनुहोला। हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के। फलानाको बच्चाले एसईमा ए प्लस ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु। फलानाको बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ। फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी भिजेको बिरालो जस्तै। ए बाआमाहरू, आफ्नो बच्चा बच्चीलाई आफ्नै जस्तो बनाउनुहोस्, अरूको जस्तो होइन। हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई।
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस्, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउनुपर्छ।
आज गीत गाउने पालो तपाईँ, आज गाई यात्रा हो, गीत तपाईँले गाउनु।
तर तपाईँ गाउनुपर्छ। गाई जात्रामा गीत गाउँदैनन्, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ।
ल तपाईँ गर्नुहोस्,
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस् न।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन।
आज गीत गाउनु पालो तपाईँको।
तपाईँले गाउनुपर्छ गीत।
आज त तपाईँ
Thank you.
ठाउँ पनि साँघुरो छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कचा कुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ, मलाई त्यो पनि ताजुब लाग्छ। त्यसकारण यसको सुधार हुनु पर्यो। धमलाजी हुनुहुन्छ, म भन्न चाहन्छु।
अब सुधार गर्ने।
ठिक छ, उहाँले सुधार,
अब तपाईँले अलिकति सपोर्ट गर्दै हुन्थ्यो प्रधानमन्त्रीको रूपमा।
म त सपोर्ट गर्ने पक्षमा छु नि, म कसरी सपोर्टेड भएर कसरी उभिएको छु भन्ने कुरा तपाईँहरूलाई थाहै छ। त्यसो हुनाले ठिक छ, यहाँहरू सबैलाई शुभकामना छ। मेरो पनि पालो आएपछि यस्तै हकिकत हुन्छ भनेर हाम्रो उतापट्टिको सिमखडाजी आउनुभयो, प्रज्ञा भवनमा पनि छन् र आज र भोलि त्यहाँ पनि गाईयात्रा चलि नै राखेको छ। यहाँ च्याम्पियन साथी कालो चस्मा लाएर धादिङकै हुनुहुन्छ उहाँ पनि। ऋषि धमलाको साह्रै नै विरोध गर्ने कन्टेन्टहरूमा त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो, अहिले त मिल्नु हुँदो रहेछ।
धादिङको बाहुल्यता छ भन्नु।
के हो सल्लाह छ क्या दुईजना?
ठुल्ठुलो स्मार्ट युवा गाई जात्राको विशेष कन्टेन्ट लिएर आइरहनु भएको छ दमन रूपाकी।
सम्पूर्ण पत्रकार साथीहरूलाई ह्याप्पी गाइजात्रा, नमस्कार। सबै जो जहाँबाट जसरी खिचिरहनु भएको छ र जुन क्यामेराबाट हाम्रो अनुहार खिचेर संसारभरि बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई तपाईँले त्यो प्रवाह गरिदिनु भएको छ, उहाँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, सम्पूर्ण नेपालीलाई पनि ह्याप्पी गाइजात्रा। र नेपाली हुन हामी जानौँ, नेताहरू जस्तो होइन, हामी नेपाली हुन सिकौँ सबै। त्यो भए देश बच्छ, होइन भने दलालहरूले हाम्रो देश बेच्न सक्छ। अब यहाँ मैले नाम लिँदाखेरि हाम्रो छोरी आकाशै बाँधौँ, पातालै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा। हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। अब शेरबहादुरको विषय, रियाल सिंह निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी अध्यक्ष सरी पार्टी सभापति घाटमा पुग्दासम्म आफै पनि रहने, पहिलो उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ पन्त पिचो गराउने, यस्तो र्याले सिँगाने देउवालाई पनि सबै मिलेर बाँधौँ। अब रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मैले रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ। ह्याप्पी गाइजात्रा, हस्त, धन्यवाद धेरै धेरै।
दाइले ओलीको मात्रै गरेर दाइ हिँड्नुभयो। एकचोटि ऋषि धमला दाइको लागि जोरदार ताली। कार्यक्रम सकेपछि सबैलाई काजु र अमलाको व्यवस्था छ जुसको।
भनेपछि मात्रै दाई खुसी हुनुहुन्छ फेरि। दिनेशजी तपाईँको मन छ नि, अब मिलेर पार्टी खोल्ने हो केन्द्रीय सदस्य त भन्नुभएको छ। हिमेशको जस्तै तालो नै हो नि त, मरे पनि पार्टी सदस्य त लिँदिनँ। अब अहिले हिमेशलाई हेरेपछि थाहा हुन्छ क्या मान्छेले किन सुरुमा लाएर उड्छन्, हारेपछि किन छोड्छन् भन्ने। विरक्तिर हिमेशजीले अहिले ओलीबालाई सेकेन्डै पछि रिल्स बनाएर हाल्दाखेरि पोलिटिक्समा जानु हुँदो रहेछ भन्ने कुरो अहिले हामीले यो बुझेका छौँ। त्यो शुभ दाईलाई पनि थाहा छ, दाई हिँडिसक्नुभयो। हाम्रो कलाकारले हामी अरूलाई व्यङ्ग्य गर्छौँ, तर हामी आफैले आफैलाई स्वीकार्दैनौँ। हाँस्य व्यङ्ग्य कलाकारले हाँस्य व्यङ्ग्य कलाकारलाई रेस्पेक्ट गरेको मलाई थाहा छैन। यदि आज थाहा भएको भए यहाँ धेरै अग्रजहरू कलाकार पनि देख्थे, किनकि हामी आफू आफूमा पनि द्वन्द्व छ। एकअर्कालाई स्वीकार्न नसक्ने सबैभन्दा खुरापाती र राजनीति भनेको कमेडियन कलाकारमा हो। दमन दाई हो कि अहिले पछाडि बसेर तपाईँले भने होइन, साला खुरापाती गरेर मलाई त्यहाँ हालेन नि यार भन्ने। अरूलाई मात्रै हेप्ने जनसंस्कृति महासङ्घको चाहिँ महामन्त्री भएको छ, काङ्ग्रेसबाट कम खाएको छ यो मान्छेले भत्ता, हामी थाहा छैन। अस्ति मात्रै आफ्नै मन्त्री सोच लाएर 1 लाखको पुरस्कार पायो, लाजा बनिदिएको, अरूलाई मात्रै खोजेर बन्दो रहेछ। हामीले पनि जानेको छ, नभने भनेर हुन्छ, अरूलाई चाहिँ जे पनि भन्ने, हामीले चाहिँ भन्नु नपाउने। हिमेश पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ, कुन दिन यसले पनि भेट्छ विचार गर। जे छ यही तालले हो भने 84मा जित्छ होला। त्यही भएर व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि हेर्नुपर्छ, अरूलाई मात्रै खोजेर त्यो दिनेश काफ्ले पनि झोले हो साले जर्यो। अहिलेसम्म झोले नबनेको यो सुन्दर चाहिँ हो कि जस्तो लाग्छ, तर यसले पनि अस्तिको राप्रपाको एउटा कार्यक्रम भ्यायो नि, किन भ्याएको भने 30,000 नदिएपछि नजानु भनेर थर्कायो। प्रभात लामा तिमी त झोले होइन नि भनेको किन होइन, म चाहिँ आदिवासी जनजातिको त प्रवक्तै हो भन्छ। कसरी भनेको उसै मैले राजाको गाली खायो भनेर भन्यो, राम्रै भेट्यो। त्यति गाली खाँदा पनि हिट भएन यसपालि, बडा दुःखको कुरा छ। मान्छे यहाँ गाली खाएपछि हिट हुने हो नि, भाइरल हुने हो नि। नभए धमला सरलाई हेर्नु, अब तपाईँले एउटा मान्छेले ल्याएर तुरुन्तै इन्टरभ्यू गर्नु पर्यो, त्यो भनेको माझ किराँतको छोरी हो को भनेर फेरि नसोध्नु नि। ल यो चाहिँ यसपालि आफैलाई है, शैलेन्द्र दाई बाहेक सबैलाई आफैलाई, कि दाईलाई पनि अलिकति सुहायो भने। यही भण्डारी अहिले त पूर्व राष्ट्रपतिबाट पनि एमालेको पार्टी सदस्य लिएर त्यहाँबाट पनि खारेज भन्ने कुरो आइरहेछ। ऋषि धमला दाईले उहाँको स्टाइलमा प्रश्न सोधियो भने के होला ऋषि हाम्रो विद्यादेवी भण्डारीज्यूलाई? छाती आजको दिनमा प्रश्न बताइदिनुहोस्, अब तपाईँ एमालेको झोले हो कि पूर्व राष्ट्रपति? अब भण्डारीज्यूले भन्नुहुन्छ,
विशेष गरी म के भन्न चाहन्छु भने ऋषि धमलाजी, तपाईँले पनि इतिहास हेर्नुहोस्, पढ्नुहोस्। मैले विद्यार्थी जीवनदेखि नै एमालेको राजनीतिमा सक्रिय हुँदै आएकी थिएँ। मदन भण्डारीको धर्मपत्नी भएकै कारणले मात्रै एमालेमा अगाडि बढेको होइन। म एउटा माझ किराँतकी छोरी पनि हो। मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन। म अब निरन्तर एउटा नेपाली जनताको साथ र सहयोगको लागि म राजनीतिमा आउनेछु। तपाईँले यो कुरा बुझ्नुहोस्।
यो कतिको मिल्यो मिलेन, तर 100% मिलाउने कोसिस चाहिँ गरेको थिएँ मैले। यो अब महिलाको हो, त्यहाँ माथि पनि अब अहिले एकदम रिक्स पनि छ, गाली आउन पनि सक्छ, ताली आउने पछि बालै भएन। आखिर हाँस्य कलाकारले जस पाउने पनि होइन, उपहार पाउने पनि होइन, राष्ट्रिय पुरस्कार पाउन पनि कि त जोगिन्दर दाईकै लेभलको हुन पर्यो, कि चाहिँ भने चिन्तनकै हुन पर्यो, कि त भने ऋषि धमला दाई नै साथमा हुनुपर्छ, नत्र भए यहाँ उस्तै पऱ्यो प्राइम टिभीमा इन्टरभ्यू पनि हुन्न। दरबारमा कार्यक्रम गरेपछि लगभग महिनामा 3 चोटि त सुन्दर धमलाको इन्टरभ्यू हुन्छ अहिले मिस पबीसँग। त्यही भएर यहाँ कसैले कसैलाई व्यङ्ग्य गरेर हुनेवाला केही छैन। तपाईँहरू पनि काहीँ न काहीँ स्वार्थले आउनु भएको छ, हामी पनि काहीँ न काहीँ स्वार्थले चलिरहेछौँ। यो देश स्वार्थै स्वार्थले भरिएको एउटा खाडल हो। यो खाडलमा कोही चोखो छैन, कसैले ठुला कुरा गरेर कसैले चाहिँ नि कसैलाई भनेर केही हुनेवाला छैन। बरु तपाईँ र हामी पहिला स्वच्छ हौँ, हामी सोचेर अरूलाई खबरदारी गरौँ, त्यसपछि मात्रै देश बन्छ भन्दै फेरि पनि रिपोर्टर्स क्लबलाई विशेष धन्यवाद। वर्षमा एकचोटि सम्झिनुहुन्छ। Thank you so much.
अरे हजुर, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। म दूर गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुक्का माला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर। सम्पूर्ण साथीहरूलाई नमस्कार। सबैभन्दा पहिला म ऋषि दाईलाई नमस्कार भन्न चाहन्छु। सबै पत्रकारहरूले पार्टी खोले। ऋषि धमला कहिले मेचीलेक पुगेका हुन्छन्, कहिले लिपुलेक पुगेका हुन्छन्, कहिले हिमाल पुगेका हुन्छन्, कहिले पहाड, कहिले तराई, कहिले मधेस, कहिले सप्तरी, कहिले सल्यान, कहिले बारा, कहिले बागलुङ, कहिले जनकपुर, कहिले भक्तपुर, कहिले सारा ठाउँमा चाहिँ जन जनको चाहिँ दुःख सुखमा पुग्ने ऋषि दाईलाई मेरो एउटा सल्लाह छ। साराले पार्टी खोले, तपाईँ पनि कति पत्रकार गर्नुहुन्छ, पत्रकारिता गर्दा गर्दै 70 नआइसक्नुभयो कि बढी भयो नि, 70 नआइसक्नुभयो। अब 70 पछि चाहिँ राजनीतिमै आउनु होला र 84मा एउटा पार्टी खोलेर सदनमा सभामुख महोदय, मेरो धादिङको यो नम्बर क्षेत्रमा, झापाको फल्ना ठाउँमा, कञ्चनपुरको फल्ना ठाउँमा चाहिँ आज बाढी पसेर चाहिँ जनधनको क्षति भएको छ। सभामुख महोदय, यसलाई सम्बोधन गर्न नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु भनेर सदनमा चाहिँ तपाईँलाई बोल्ने दिन चाहिँ हामीले देख्ने दिन कहिले आओस्, हे भगवान पशुपतिनाथ 84मा आओस् भन्ने शुभकामना दिन चाहन्छु।